सर्वप्रथम त सरलाई खबरअप.कममा स्वागत छ सर। अहिले चाहिँ देशभरि यो जेनजी आन्दोलन पछाडि चाहिँ अलिकति हाम्रा भवनहरू क्षतिग्रस्त छन्, भवनसँगै अन्य थुप्रै संरचना मानवीय क्षति पनि भएको छ, भौतिक क्षति पनि छ। विशेष गरी आज चाहिँ हामी भवनको बारेमा कुरा गर्छौँ। यो भूकम्पले हल्लाएको भवनहरूलाई चाहिँ हामीले रेट्रोफिट गरेर एक हिसाबले फेरि खडा गरेका थियौँ। अहिले फेरि ती भवनहरू जलेर क्षतिग्रस्त भएका छन्। अब हामीले त्यसमा चाहिँ फेरि रेट्रोफिट गर्न सक्ने अवस्थाहरू हुन्छ हुँदैन, के हुन्छ यसको बारेमा चाहिँ?
सर्वप्रथम त मलाई यहाँ बोलाउनु भएको नमस्कार। तपाईँले यो जेनजी आन्दोलनकोबाट यो भएको क्षतिको कुरो गर्दाखेरि अलिकति थोरै मैले जस्तो यो 23 गतेको आन्दोलन भएपछि भनौँ न त्यसमा अब व्यापक मानवीय क्षति भयो। त्यसपछि 24 गतेको आन्दोलनको क्रममा व्यापक रूपमा अब काठमाडौँ उपत्यका लगायत देशैभरि जुन आगजनी भए त्यसमा तपाईँको त्यो आगजनीको क्रममा विभिन्न सरकारी, व्यापारिक तथा निजी घरहरूमा हामीले भएको व्यापक आगलागी र त्यो आगलागी फेरि हाम्रो केसमा यो संसारभरि पनि पहिला पनि आगलागीबाट भएको क्षति नभएको त होइन, तर हाम्रो केसमा अलिकति भिन्न किसिमले हेर्नुपर्ने हुन्छ। अब कस्तो भन्दाखेरि तपाईँको आगलागी संसारभरि हुँदाखेरि त्यो तुरुन्तै निभाइन्छ, 1-2 घन्टाभित्र अथवा म्याक्सिमम् 3 घन्टाभित्र। हाम्रो केसमा के भयो भने आगलागी भयो तर लामो समयसम्म जलिरह्यो है। अब लामो समयसम्म जलिरहेको अझ हामीले एक दुईवटा भवन मैले तपाईँलाई भने अस्ति नै आइतबार हामीले अब त्यहाँ रिक्वेस्ट आएको हिसाबले हाम्रो नेपाल इन्जिनियर्स एसोसिएसनलाई रिक्वेस्ट आएको हिसाबले हामी विभिन्न विज्ञ स्ट्रक्चरल इन्जिनियरको समूहसँग म पनि गएको थिएँ, अरू सरहरू नै हुनुहुन्थ्यो। त्यहाँ हेर्दाखेरि अब हामीले सर्वोच्च अदालत हेऱ्यौँ, जिल्ला अदालत हेऱ्यौँ, बार एसोसिएसन हेऱ्यौँ र त्यहाँ सोधपुछ गर्दाखेरि पनि भवनहरू तपाईँको 40-50 घन्टासम्म लगातार जलिरहेको कुरो थाहा पाइएछ। अब त्यस्तो जलिरहेको बिल्डिङ अब कहिलेकाहीँ तपाईँको बाहिरबाट हेर्दाखेरि राम्रै देखिने हुनसक्छ, कतिपय बिल्डिङ त बाहिरबाट क्षतिग्रस्तै देखिन्छ, ठिक छ। अब त्यसमा क्षतिग्रस्त, अब त्यसमा कतिपय नन स्ट्रक्चरल एलिमेन्ट अब बाहिरको भनौँ न झ्याल ढोकादेखि लिएर भित्रको फर्निचरहरूको कुरा आउँछ, सोफाहरूको कुरा आउँछ, आगलागी भएर जलेर मात्रै छ अथवा स्ट्रक्चरली त्यो भवनको पुरा लोड अथवा हामीले भनौँ न भार थामिरहेको जुन एलिमेन्ट्सहरू छ त्यसमा के कति क्षति भएको छ भन्ने कुरा त्यसलाई एसेसमेन्ट नगरिकन अथवा विज्ञ स्ट्रक्चरल इन्जिनियरै भन्छौँ हामीले, जुन संरचनाको भार सम्बन्धी डिजाइन गर्ने अथवा त्यसको नलेज हुने विज्ञ भनेको स्ट्रक्चरल इन्जिनियर हो, उहाँसँग एसेसमेन्ट अथवा मूल्याङ्कन नगराइकन सर्वप्रथम त प्रयोग नै गर्नु भएन भन्ने कुरो म यहाँ राख्न चाहन्छु। अब त्यसमा पनि अब केही जलेको क्षतिग्रस्त संरचनालाई हेर्दाखेरि प्राय संरचना कति किसिमका थिए त, अब स्ट्रक्चरल पोइन्ट अथवा त्यसमा आगोले त्यसलाई क्षति गरेको हिसाबले हेर्दाखेरि मुख्यतया तीन किसिमले हामीले संरचनालाई छुट्याउन सक्छौँ। अब एउटा भनेको आरसिसी अथवा हामीले ढलान र डन्डी प्रयोग भएको घर भन्छौँ। अर्को भनेको ओन्ली स्टिल स्ट्रक्चर नै, जसमा स्टिलका सेक्सनहरू ठुला ठुला प्रयोग भएको घरहरू हुन्छ। र अर्को भनेको लोड बेयरिङ अथवा परम्परागत लोड बेयरिङ प्लस त्यो परम्परागत मेटेरियलहरू युज भएको घरहरू पनि हुनसक्छ। अब त्यो हिसाबले अब यो जलेका भवनहरू अब प्रयोग गर्नलाई पहिलो कुरो त सुरक्षित छ कि छैन, त्यसपछि तपाईँले अब रेट्रोफिटिङको कुरो गर्नुभयो, ठिक छ, त्यो एक हदसम्म त्यो पनि हो। तर रेट्रोफिटिङ गर्नुभन्दा पहिला पहिला त हामीले त्यो भवनको अब त्यसमा भएका मेटेरियलको अथवा त्यो भार धान्न सक्ने त्यसमा एलिमेन्ट्स अथवा मेम्बर्सहरू, पिल्लर भनौँ, बिम भनौँ, स्ल्याब भनौँ, वाल भनौँ, तिनीहरूको क्षमतामा के कतिको ह्रास भएछ अथवा कुनै त सोझै हेर्दा त भत्किएकै होला, कुनै कुनै इन्ट्याक्ट राम्रै पनि देखिन्छ, तर भित्रभित्र त्यो जलेर भित्र तपाईँको टेम्परेचर अथवा आगो अथवा हिटले गर्दाखेरि त्यहाँ क्षतिग्रस्त भइसकेको हुन्छ। त्यसकारणले यो यसको सबभन्दा पहिला सुरक्षित छ कि छैन भनेर मैले अघि पनि भने, फेरि पनि भन्छु, विज्ञ स्ट्रक्चरल इन्जिनियरिङको सल्लाह बिना प्रयोग त के भवनमा प्रवेश गर्न पनि जोखिमपूर्ण हुन सक्छ है। कहिलेकाहीँ बाहिरबाट हेर्दा राम्रै देखिन्छ, तर त्यो कति बेला त्यो लोड धान्न नसकेर सेल्फ लोडमै आफ्नै आफ्नै वेटमै पनि क्रस भएर बिल्डिङ जान सक्ने सम्भावना पनि कतिपय केसमा हुनसक्छ। अब कतिपय भवनहरू बाहिरबाट असुरक्षित देखिन्छ, कतिपय भवनहरू जल्दा जल्दै टिल्ट भइसकेको, ढलिसकेको अथवा कतिपय पार्ट मात्रै हुनसक्छ, कतिपय केस स्टिल बिल्डिङमा हेर्नुहुन्छ भने त्यो स्टिलका चिजहरूमा बाङ्गिसकेको, अब त्यस्तोमा त अब युज गर्नै नसक्ने खालका भए होइन। तर यो आरसिसीको केसमा अथवा हुन त सबै केसमा नै हो, विज्ञ स्ट्रक्चरल इन्जिनियरको प्राविधिक सल्लाह बिना त त्यो गर्नै सकिन्न। अब त्यसमा पनि एउटा यो मैले पहिला त त्यो प्रवेश गर्ने अथवा तुरुन्त प्रयोग गर्ने कुरोको सवालमा भयो। अब यतिकै अब यसै भन्दाखेरि कतिपय भवन बाहिरबाट सुरक्षित देखिन्छ मैले भने, तर भित्र छिरेर हेर्दाखेरि भयावह देखिन्छ। उदाहरणको लागि जिल्ला अदालत, सायद तपाईँहरूले पनि त्यहाँ जान्नुभयो होला, बाहिरबाट हेर्दाखेरि खासै केही धुवाँ तुवालो कहीँ अलि त देखिएला, तर त्यो खासै त्यस्तो क्षतिग्रस्त नभएको देखिए पनि भित्रबाट तपाईँले जानुभयो भने त्यो बेसमेन्टभित्र त यस्तो भयावह अवस्था छ। अलिकति विस्तृतमा पछि पनि म भनौँला। अब यसमा जलेका भवनहरूमा जस्तो भनौँ न, अब म अघि पनि थोरै सर्टमा भनेको थिएँ, अलिकति यसलाई थोरै इलेबोरेट गरौँ। भवनमा फर्निचर, कार्पेट, इन्टेरियर, झ्याल, ढोका आदि जलेर सिद्धिएको तथा भवनको भित्ता सिलिङहरू कालो सेतो देखिनु है। कतिपय सामान्य प्लास्टर झरेको पनि हुन होला, सामान्य क्र्याक देखिनु, कङ्क्रिटको कलर परिवर्तन भएको, तर यो हरेक केसमा नदेखिन सक्छ। बाहिर सर्फेसमा एउटा भए पनि भित्र अर्कै हुन सक्छ। भएको संरचना बाङ्गै भएको, लच्किएको, मैले अघि पनि भने, पग्लिएको आदि हेरेर विज्ञ स्ट्रक्चरल इन्जिनियरले आफ्नो प्रारम्भिक मूल्याङ्कन गर्ने, उसको आफ्नो अलरेडी स्ट्रक्चरल इन्जिनियरिङको नलेजको आधारमा पनि कुन पार्ट, भवनको कुन पार्टमा लच्किएको अथवा जलेको अथवा क्र्याक भएको, क्र्याक पनि कहिलेकाहीँ कुनै यस्तो पार्टमा छ, कहिलेकाहीँ त्यसले धेरै असर नगर्ला, कुनै पार्टमा छ भने त्यसले त्यो भार धान्न सक्ने क्षमतालाई धेरै असर गर्न सक्छ। त्यस कारणले त्यो त्यही भएर यो विज्ञले नै विज्ञको सल्लाह बिना यसलाई त गर्नै हुन्न पहिलो कुरो यसमा। अब तर कहिलेकाहीँ बाहिरबाट खासै असुरक्षित भएको सङ्केत नदेखे पनि लामो समयसम्म जलेको छ भने र भित्र गएर पनि, भित्रै पनि तपाईँको मेम्बरको बाहिरबाट त्यस्तो खासै नदेखिएको, तर तपाईँले जब थाहा पाउनु भएछ त्यो दन्दनी आगो बलेर 8-9 घन्टा जल्यो अथवा 24 घन्टा जल्यो, 40 घन्टासम्म आएको कुरो आइरहेछ भने एज ए विज्ञ इन्जिनियर त्यो भित्र केही न केही त्यहाँ छ है, असुरक्षित हुनसक्छ, त्यो चिज पनि म इलेबोरेट गरौँला, त्यसलाई अलिक पछिल्लो पार्टमा राखौँ, केही छैन। त्यसैले अब यसलाई त्यसको त्यो केसमा त पहिला त मैले सुरुमा तपाईँलाई एउटा त हामीले ऱ्यापिड एसेसमेन्ट भन्छौँ, त्यो भनेकै ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट पनि भन्छौँ भनौँ न। त्यो भनेको तुरुन्तै त्यो भवन प्रयोग गर्न खालको छ कि छैन है, त्यसबाट। र कहिलेकाहीँ अब मैले भनिसकेँ बाहिरबाट पनि खासै क्षति देखाएको छैन, भित्र गए पनि अब जलेका चिज त जलेका होला, प्रयोग गर्ने चिजहरू फर्निचरहरू, तर स्ट्रक्चरमा बिममा पिल्लरमा खासै त्यति क्षति नदेखिए पनि तर लामो समयसम्म जलेको छ भने त्यसलाई पछिसम्म त्यसको पक्कै पनि हामीले शङ्का गर्नुपर्ने ठाउँ हुन्छ, त्यसको भार वाहन क्षमता घटेको छ है। त्यसको लागि विस्तृत मूल्याङ्कनै गर्नुपर्छ, त्यसको लागि विस्तृत जाँच गर्नुपर्ने होला, केही इक्विपमेन्टले जाँच गर्नुपर्ने होला, एनालाइसिस गर्नुपर्ने होला, त्यसको आधारमा मात्रै भन्न सकिन्छ। विस्तृत जाँच अहिले हामीले हेर्न जाँदाखेरि त्यो विस्तृत जाँच केही पनि गरेका छैन हामीले। अब त्यो विस्तृत जाँचको कुरो पनि भनौँ न, त्यो विस्तृत जाँच गर्दाखेरि विभिन्न टेस्टहरू हुन्छन्, अब त्यो हिसाबले गर्नुपर्ने हुन्छ। मैले अहिले तत्कालको कुरो अब यसैमा केही आगोको कारणले संरचनाको मेटेरियलमा भित्रैसम्म भएको क्षति भुइँचालोले गर्ने क्षति जस्तो बाहिरबाट नदेखिने, मैले अघिकै कुरोलाई यसलाई अलिकति समराइज गर्नु पर्दाखेरि
यसलाई चाहिँ यसरी इलाबोरेट गरिदिनु तपाईँले गर्नु पनि होला। त्यो आगोले पोलेको र त्यो दुइटाको भिन्नता सँगसँगै यसमा चाहिँ कतिसम्म जोखिम हुन्छ? भूकम्पले त हल्लाउँछ मात्रै, स्ट्रक्चरको भित्रभित्रसम्म त असर गर्दैन। हाम्रा भवनहरू त लगभग हप्ता दिनसम्म जलेका पनि छन्। जस्तो कि आज म यातायात व्यवस्था विभाग पुगेको थिएँ, हिजोसम्म धुवाँ आइराखेको थियो अरे।
हजुर हो,
अब त्यो भवन कतिसम्म सुरक्षित हुन्छन्? त्यो हाम्रो इक्विपमेन्टहरू त भित्रभित्र जलेको होला नि त, छडले होला, भार वहन गर्ने मेटेरियलहरू त्यो जलेको होला।
भित्रको मेटेरियलहरू हजुर हो।
हो, त्यस्तो चाहिँ कसरी चाहिँ हुन्छ, त्यो कसरी आओ भन्ने कुरा चाहिँ अलिकति।
अब यस्तो हुन्छ, यसमा मैले भनिहालेँ। अब यो भनिसकेपछि मैले अलिकति भवनको डिजाइन अथवा लोड अथवा भार धान्ने चाहिँ कति किसिमले गर्छ त, भवनमा आउने भारै के के हुन्छ त्यो पनि अलिकति बुझ्नुपर्ने हुन्छ सामान्य हिसाबले। एउटा त बिल्डिङले आफ्नै वेट धान्नुपर्ने हुन्छ, आफ्नै भार धान्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई प्रयोग गर्नेहरू हामीले अकुपेन्सी भन्छौँ त्यसलाई भनौँ न, अथवा त्यसलाई युज गर्ने अकुपेन्ट्स भन्छौँ, जुन मानिस र उसका बिलोङ्गिङ्सहरू भए, फर्निचर भए, अब दराजहरू होला, उसले प्रयोग गर्ने सामानहरू होला, त्यसका भार अर्को थपिने भयो। त्यसपछि एडिसनल हुरी बतास अथवा भूकम्प, हामी यसै भूकम्पको जोखिम भएकै ठाउँमा छौँ नि त। ल अहिलेलाई त्यो खालि आफ्नो भार र मान्छेले धान्न सक्ने भार धान्न सक्छ ल मानौ एकछिनको लागि, त्यसलाई एनालाइसिस गऱ्यौँ, सबै टेस्ट गऱ्यौँ, तर हामीले त फेरि भूकम्पीय यस्तो जोखिम ठाउँमा छौँ, सानो हल्ला आए पनि त सोझै ब्राङब्रुङ जान सक्छ भन्नाले त्यस्तो चिजलाई पनि हामीले सुरक्षित भन्न सक्दैनौँ। तत्कालको लागि ल बस्न मिल्छ, तर लङ टर्ममा त्यस्ता संरचनाहरूलाई त डिटेल एसेसमेन्ट एनालाइसिस गरिकन, इभन अब यो आगोले जल्यो त जल्यो, तर आगोले जलेको संरचनालाई त अब अहिलेलाई आफ्नै, मैले भनिसकेँ, आफ्नै सेल्फ लोड अथवा आफ्नै भार धान्न सक्ने क्षमता भए पनि त्यो भनेको ओन्ली भर्टिकल हुन्छ अथवा सिधा स्ट्रेट ग्राउन्डतिर जाने भएकोले त्यसमा सुरक्षित त हुन सक्ला, तर सानो धक्का, भूकम्पीय धक्का हाम्रोमा त अहिलेसम्म कहिलेकाहीँ सानै पनि आइरहेको हुन्छ नि त, त्यो सानो धक्कामा पनि त्यो जान सक्ने हुन्छ।
अझै बिहान
त्यस कारण रिस्क त रिस्कै छ, तर त्यो भनेको अलि लङ टर्मको कुरो भयो अथवा भूकम्पीय कुरो भयो। तर अहिले पनि कतिपय केसमा मैले तपाईँहरूलाई अब जस्तो यसरी भनौँ न, थोरै केही चिजहरू मैले अघि जस्तो जिल्ला अदालतमा हामीले गएका थियौँ, बाहिरबाट केही पनि देखिँदैन, जोखिमपूर्ण। हामी पनि बाहिरबाट हेर्दाखेरि जाने बित्तिकै खै यसमा त खासै केही छैन भने भन्यौँ, तर बिल्डिङमा छिर्ने बित्तिकै पहिला कहाँ कहाँ आगो लगायो भनेर हेर्दै जाँदाखेरि बिल्डिङका त्यहाँ दुईवटा बेसमेन्ट रहेछ। तल्लो बेसमेन्टमा आगो नलगाएको भन्ने कुरो आयो, हामी छिर्दा पनि छिर्नौँ। पहिलो बेसमेन्ट जहाँ त्यहाँ अदालतको पुराना मिसिलहरू, डकुमेन्ट्सहरू, कागजातहरू जे जति छ त्यो बेसमेन्टभरि पुरा खचाखच थुपारेर राखेको रहेछ, भनौँ न स्टोर गरेर राखेको रहेछ। र सबै सबै त्यो दराजमा एक एक गरेर आगो लगाएर रहेछ। त्यो संरचना तपाईँले हेर्दाखेरि ग्राउन्ड फ्लोरमा जाँदाखेरि खासै क्षति देखिँदैन है। यताउति घुम्नुभयो भने बिचमा आँगनमा अलिकति फुटेका प्वाल परेका देखिन्छन्। ग्राउन्ड फ्लोरमा जानुभयो भने तल जानुभयो भने तलबाट हामीले के देख्यो भने मैले तपाईँहरूलाई भन्न चाहन्छु भने हामी पनि त्यति विस्तृतमा त्यसलाई त सबै ठाउँमा हेर्नु जान सक्ने अवस्था पनि थिएन। एक त अन्ध्यारो र त्यसपछि खरानी नै तपाईँको 1 फिट जति थियो कि त्यहाँ, त्यस्तो रहेछ जलेका सबै डकुमेन्ट्सहरूको। तर हामी अलिकति हेर्दाखेरि लगभग एउटा कन्क्लुड त गऱ्यो सबै ठाउँमा यस्तै छ। यसो हेर्दाखेरि त्यहाँ के देखियो भने तपाईँको यसो हेर्नुहुन्छ भने नजिकबाट धेरै निहालेर त हामी हेरेनौँ, पिल्लर र बिमहरू लगभग लगभग सधैँ देखिन्थे। बिमहरूको र पिल्लरहरूको कुनै कुनैमा प्लास्टरहरू जलेर झरेका थिए, चर्केका थिए। तर स्ल्याबको हालत यस्तो बेहाल थियो, जुन स्ल्याब मेन लोड थेग्ने हुन्छ, स्ल्याबको हालत त्यो चर्केर जुन स्ल्याबमा हामी डन्डी राख्छौँ नि, डन्डी दुईवटा जाली हुँदो रहेछ, तल्लो जाली र माथिल्लो जाली, दुइटै जालीसम्म देखेर कतिपय ठाउँमा प्वालै परेको, कतिपय ठाउँमा माथि टाइल छँदैछ, टाइलको तल्लो भाग तलबाट देखिएको, त्यस्तो अवस्था छ। अब यो चिजलाई मैले अलिकति थोरै अर्को ब्याकअपले नभनिकन यसलाई गाह्रै हुन्छ, यो सोधिसक्नुभयो, त्यस कारणले मैले पहिला तपाईँलाई अलिकति थोरै यसैलाई सिध्याइहालौँ नि त। कङ्क्रिटको संरचना छ, स्टिलको संरचना छ। कङ्क्रिटले आगोमा टेम्परेचरसँग आगो लागेपछि टेम्परेचर त्यसको तापक्रम बढेपछि कस्तो बिहेभियर हुन्छ त, उसले कस्तो आफ्नो बिहेभियर देखाउँछ त, त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। म थोरै त्यो पनि राख्न चाहेँ। जस्तो कङ्क्रिटको कुरो गर्दाखेरि सामान्यतः कङ्क्रिट पनि डिफ्रेन्ट रेन्ज हुन्छ स्ट्रेन्थहरू, तर सामान्यतः कुरो गर्दाखेरि 200 देखि 300 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर सेल्सियससम्म कङ्क्रिटको खासै कलर पनि चेन्ज हुँदैन, भार वाहन क्षमता पनि अलिअलि त घट्ला तर एकदमै सामान्य खासै घट्दैन है। त्यसपछि तपाईँको टेम्परेचर 500 डिग्रीसम्म बढ्यो भने यो मैले आधार लिएको विभिन्न विश्वव्यापी भएका रिसर्चहरूको आधारमा है। यो रिसर्च पेपरहरू हामीले अस्तिदेखि भएपछि हामी पनि हुन त अब यसमा अलिकति थोरै मैले सुरुमै भन्नुपर्ने कुरो अहिले नै थप्न चाहेँ। जस्तो कि अब नेपालमा यस्तो घटना पहिला धेरै भएको थिएन, हामी पनि अब यसलाई यो गर्नुपर्ने, यसलाई मूल्याङ्कन गर्नुपर्ने विज्ञ भनेको प्योर स्ट्रक्चरल इन्जिनियरै हो। सिभिल इन्जिनियरिङ पछि स्ट्रक्चरल इन्जिनियरिङ भएकै स्ट्रक्चरल इन्जिनियर हो।
स्ट्रक्चरल इन्जिनियरको नातामा हामीले यस्तै एक्सपिरियन्स नभइसके पनि अब यो घटना भइसकेपछि हामी पनि अब यसो संसारभरिका रिसर्चहरू, अनुसन्धानहरू के कस्ता रहेछन् त, डकुमेन्टहरू के कस्ता रहेछन् त, हाम्रोमा अहिलेसम्म यसको न त कुनै नर्म्स, न कोड्स, न गाइडलाइन बनिसकेको छैन। तर बाहिर बाहिर विश्वव्यापी हेर्दाखेरि कतिपय देशहरूमा छ, अमेरिकातिर छ, युरोपतिर छ, उनीहरूको यसको एसेसमेन्ट गर्ने कुरोदेखि लिएर डिजाइनको लागि पनि फायर रेसिस्टेन्ट डिजाइनको कोडहरू पनि छ। हाम्रोमा केही पनि छैन। तर केही छैन भन्दा पनि गर्न नसक्ने कुरो त होइन, यतिकै छोड्ने कुरो त होइन। आखिर यो स्ट्रक्चरल इन्जिनियरिङ नलेजकै ज्ञानले गर्ने हो। र त्यसै आधारमा हामीले त्यो हेर्दाखेरि त्यो डाटाहरू, जेनरल डाटाहरू मैले तपाईँलाई केही राख्न खोजेँ, जुन त्यसैको क्रममा मैले के भने 200 देखि 300 डिग्रीसम्म जाँदाखेरि कङ्क्रिटको खासै कलर पनि चेन्ज हुँदैन रे, भारवाहन क्षमतामा पनि खासै त्यति हरास आउँदैन। तर जब कङ्क्रिटको टेम्परेचर 500 डिग्री सेन्टिग्रेडसम्म बढ्यो भने, तापक्रम पुग्यो भने त्यसको भारवाहन क्षमता 40 देखि 60% मात्रै बाँकी रहन्छ, अथवा अर्को 40देखि 60%सम्म त्यसको लस हुन्छ, क्षीण हुन्छ, त्यो भित्रको केमिकल रिएक्सन जलेर क्षीण हुन्छ भन्ने कुरो।
यो चाहिँ अब जस्तो कि हाम्रो त हप्ता दिनसम्म पनि जलिराखेका स्ट्रक्चर भयो, जस्तो सडक विभागको पनि लामो टाइमसम्म नियन्त्रणमा आएन आगो, त्यसलाई चाहिँ हामीले अब कसरी बुझ्नु पर्यो?
त्यसैलाई म अलिकति इलेबोरेट गर्छु, यसमा अलिक थोरै टाइमै लाग्छ, 2-4 मिनट म भन्छु है। त्यस्तै मैले यसमा थोरै अब फायर रेसिस्टेन्ट, अब यसले के देखाउँछ भने मैले थोरै यसमा कङ्क्रिटको सामान्य टेम्परेचरमा 200देखि 300सम्म त कङ्क्रिट भनेको वास्तवमा धेरै राम्रो मेटेरियल हो, फायरलाई आगो सहन सक्ने मेटेरियल नै भन्छौँ क्या। 200-300 डिग्री सेन्टिग्रेडसम्म त खासै असर देखिएन नि त, त्यसै भएर यसलाई राम्रो अप टु 300 डिग्री सेन्टिग्रेड नै भनौँ न, यसलाई फायर रेसिस्टेन्ट राम्रो मेटेरियल भनिन्छ। तर संसारमा यस्तो कुनै पनि मेटेरियल छैन कि जुनसुकै टेम्परेचरमा नजल्नु, एउटा लिमिट न हो। एउटा नर्मल केसमा यसलाई फायर रेसिस्टेन्ट भनिए पनि अब कहिलेकाहीँ बाहिर सर्फेसमा बिग्रिने, फुट्ने, चोक्टा निस्किने पनि अब टेम्परेचर बढ्दै जाँदाखेरि निस्किने, तर भित्रभित्र खासै असर नपर्ने पनि देख्न सक्छ अब, अथवा हुनसक्छ भनौँ न। एउटा मैले तपाईँलाई थोरै एउटा रिसर्च पेपरको यो पनि हामीले हेरेका थियौँ, जस्तो एउटा आइओपी पब्लिकेसन छ, यो रिसर्चहरू पब्लिकेसन गर्ने नै छ, त्यसको एउटा रिसर्चकोमा हामीले के हेऱ्यौँ भने यो इन्जिनियरहरू, स्ट्रक्चर इन्जिनियरले न्युमेरिकल मोडलिङ भनेको सफ्टवेयरमा मोडलिङ गरेर एउटा 1 फिट बाई 1.5 फिटको पिल्लरलाई, 1 फिटदेखि 1.5 फिटसम्म भएको कलमलाई न्युमेरिकल मोडलिङ सफ्टवेयरबाट गरेर बाहिर तपाईँको टेम्परेचर 860 डिग्री सेन्टिग्रेडसम्म आधा घन्टा मात्रै कन्टिन्यू राख्दाखेरि त्यो हिसाब, थ्योरिटिकल हिसाब भनौँ न, रिसर्चको क्रममा, एक्चुअल त होइन रिसर्च, तर रिसर्च पनि कहीँ न कहीँ भ्यालिडेट गरेरै हुन्छ, त्यो डिटेल त म यहाँ राख्दिनँ, सर्ट मात्रै राख्छु। आधा घन्टासम्म त्यो तापक्रम बढाउँदाखेरि, आधा घन्टासम्म राख्दाखेरि भित्र कलमको अथवा पिल्लरको केन्द्रमा 40 डिग्री सेन्टिग्रेड मात्र हुँदो रहेछ कि भन्नाले बाहिर टेम्परेचर बढ्दैमा पुरै स्ट्रक्चर जलिसक्यो भने पनि होइन, तर अन्दाजा हामी लगाउन सक्छौँ। बाहिर सर्फेसमा त आखिर पुग्यो त 860, बाहिरको लेयर केही त कमजोर त भइसक्यो, डिजाइन गर्दा त पुरै सेक्सनले भार धान्न सक्ने क्षमता हो। तर अहिले हेर्दाखेरि त्यो पनि मैले आधा घन्टाको कुरो गरेँ, बाहिरतिर पनि फेरि हाम्रो यो घटना कस्तो हो भने बाहिरतिर कहीँ आग लागि भयो भने 1 घन्टा 2 घन्टा 3 घन्टामा आगो निभाइहाल्ने हो, त्यतिकै छोडिँदैन, हाम्रो लामो समयसम्म जलिरह्यो। भन्दाखेरि मोस्ट अफ the research बाहिरतिर हुँदाखेरि पनि आगोले कुनै मेटेरियललाई, कुनै संरचनालाई कति क्षति गर्ने त 1 घन्टा 2 घन्टा 3 घन्टासम्मको रिसर्चहरू भएको छ। यसरी 24 घन्टा 48 घन्टा जलेको एक हप्ता त अब स्ट्रक्चरै त नहोला।
एक हप्ता।
तपाईँले देख्नु, हामी नि सर्वोच्च अदालतमा 4 दिन 5 दिनपछि गएपछि एउटा दराजमा आगो बलिरहेको थियो खोल्दाखेरि, तर त्यो बुझ्दाखेरि संरचना लगभग 24 घन्टा 36 घन्टा कति जल्यो संरचना। अब आगो त अब त्यहाँ ट्रेसेसहरू देखिन्छ, संरचनै त त्यति लामोसम्म पक्कै होइन होला। तर यही भनौँ न 24 घन्टा 36 घन्टा 48 घन्टा जलेको संरचनाको कहीँ रिसर्चै भएको छैन, किनभने त्यो हुँदै हुँदैन, त्यो अन्डर कन्ट्रोलै हो, मान्छेले निभाइहाल्छ, फायर फाइटिङ केही साधन हुन्छ। तर हाम्रोमा यो हाम्रो जस्तो घटना संसारमा सायद पहिल्यै घटना होला, कहीँ पनि यति लामोसम्म कुनै संरचनामा आग लागि भएर बलेको सायदै छैन होला। त्यसरी हामीले बुझ्नुपर्छ। त्यसकारण मैले एउटा यो अघि पिल्लरको बाहिर र भित्रको इक्जाम्पल दिएको थिएँ। अब अलिकति कङ्क्रिटको, अब यो भनेको फेरि बाहिरभित्र होइन, जुन कङ्क्रिटमा एउटा टेम्परेचरको पनि यो डाटा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ थोरै, यो जेनरलै डाटा हो, विभिन्न रिसर्चबाटै आएको हो।
जस्तो मैले अघि नै भनिसकेँ, 300 डिग्री सेन्टिग्रेडसम्म टेम्परेचर बढ्दाखेरि कङ्क्रिटको खासै कलर चेन्ज पनि हुन्न, भार वाहन क्षमता पनि घट्दैन। अर्को 300देखि 600 डिग्री सेन्टिग्रेड भनौँ डाटाको रूपमा भन्दाखेरि यसको कलर चाहिँ बिस्तारै पिङ्किस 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 भनेको गुलाबी गुलाबी जस्तो हल्का हल्का अब टाटे टाटेपाटे जस्तो पनि देखिएला, सबै कुरो नभए पनि कलर चेन्ज हुँदै जान्छ र हल्का हल्का क्र्याकिङ हुँदै जान्छ 300देखि डिग्रीदेखि 600 डिग्री सेन्टिग्रेड टेम्परेचरसम्म। अब त्यसपछि अझ माथि टेम्परेचर बढ्यो भने 600देखि 900 डिग्री सेन्टिग्रेडसम्म बढ्यो भने कलर बिस्तारै व्हाइटिस ग्रे भन्छौँ। अब भन्नाले अब सेतो से ग्रे नै, तर पुरै ग्रे पनि होइन, पुरै सेतो पनि होइन, हल्का हल्का खैरो खालको सेतो सेतो हुँदै जान्छ। र यो बेला यसको प्रोपर्टी भनेको अब त्यहाँ ठ्याक्कै क्षमताको आधारमा भन्दाखेरि कङ्क्रिट बिस्तारै अब क्षमता झर्दै भनौँ न लुज हुँदैखेरि त्यहाँ चोक्टा चोक्टा भएर झर्न थाल्छ, स्पलिङ भन्छौँ। त्यहाँ बिस्तारै बिस्तारै चोक्टा चोक्टा झर्न थाल्छ, स्पलिङ हुन थाल्छ। 950भन्दा माथि अझैदेखि 1200 डिग्री सेन्टिग्रेडसम्म भयो भने त्यो कङ्क्रिटको रिसर्चहरूको हिसाबले त्यो ब्राउनिस येल्लो, अझ सेतोबाट थोरै थोरै येल्लो जस्तो पनि चेन्ज हुन्छ। तर यो ठ्याक्कै र स्ट्रेन्थ चाहिँ लगभग लगभग कम्प्लिटै लस हुन्छ, उसले अब केही पनि धान्न सकिँदैन है। यसको उदाहरण दिँदाखेरि यसलाई एकछिन कम्पेयर गरौँ। मैले अघि पनि जिल्ला अदालतको कुरो गरिसकेँ, कतिपय साथीहरूले त राम्रै छ भन्लान्, मैले त्यही नै अघि जिल्ला हामीले हेरेको आधारमा भनिरहेछौँ है। अब धेरै कुरो त पछि फेरि पनि यतिकैमा यही नै हो भन्न सकिँदैन, डिटेल एसेसमेन्ट हामीले गर्नैपर्छ। डिटेल एसेसमेन्ट गरेपछि त्यस कारणले मैले जिल्ला अदालतको कुरो किन गरेँ भने स्ल्याबहरू म्याक्सिमम् तपाईँको त्यहाँ पिल्लर टु पिल्लर बिमहरू छँदैछ, त्यसलाई मेन बिम भन्छौँ, बिचमा सेकेन्डरी बिम पनि छ। बिमहरूमा पनि खासै क्षति यसो सरसर्ती देखिँदैन बाहिरको प्लास्टरहरू झर्नुभन्दा, तर स्ल्याब त पुरै झरिसकेको छ भन्नाले लगभग त्यहाँको टेम्परेचर 900देखि माथि 1000सम्म गएरै त्यति बेला कङ्क्रिटको भार वाहन क्षमता जिरो हुनलाई त लगभग 900भन्दा माथि टेम्परेचर भएको होला भन्ने हामी अन्दाजा लगाउन सक्छौँ। र त्यो भनेको पनि थोरै होइन, फेरि अघि पनि मैले भने सर्फेसमा 900 पुग्दैमा भित्र नपुग्न सक्छ, तर कङ्क्रिटमा स्ल्याबको केसमा त त्यहाँ सबै जति पुग्दै गयो आफ्नो क्षमता ह्रास हुँदै गयो र सबै झर्दै गयो, स्ल्याबमा प्वालै परेको छ। यसको मतलब बिम र कलममा केही नदेखिए पनि टेम्परेचर सर्फेसमा बाहिरतिर त्यसको त पुग्यो होला भन्नाले बाहिरतिर क्षति त भएकै छ, भित्रसम्म क्षति नहोला। हो, त्यो चिजको लागि हामीले डिटेल एसेसमेन्टै गर्नुपर्ने हुन्छ। त्यसलाई डिफ्रेन्ट डिटेल एसेसमेन्टको लागि पछि तपाईँको डिफ्रेन्ट त्यहाँ इलास्टिक वेभै पास गराएर स्ट्रेन्थ गर्ने चेक गर्ने चिजहरू छ। पछि भार वाहन क्षमता पुगेन भने त्यसलाई अब तपाईँले रेट्रोफिटको कुरो गर्नुभयो, त्यो गर्न सकिन्छ कि सकिँदैन भन्नाले उसले अहिले अब कति भार क्षमता धान्न सकिरहेको छ अहिले बाँकी रहेको चिजले, पछि उसलाई अब भूकम्पीय जोखिमको क्षेत्रमा हामी छँदैछौँ, त्यति भार थाम्नलाई पक्कै पनि रेट्रोफिट गर्न सकिन्छ होला। तर त्यो सबै डिटेल एसेसमेन्ट गर्ने, त्यसको एनालाइसिस गर्ने, कति स्ट्रेन्थ पुग्या छैन, र मेरो बुझाइमा त्यसलाई डिटेल एसेसमेन्ट गरेर बचाउन पनि सकिन्छ। तर यो सबै गरिन्जेल बिल्डिङ आफै उभिरह्यो भने यही बिचमा ठुलो भुइँचालो आइदियो भने त जान्छ त, फेरि धेरै सम्भावना हो नि त जानलाई। यही बिचमा नगर्दै ठुलो अलिकति भुइँचालो आइदियो भने त ठुलो, अझ धेरै ठुलो पनि होइन, मिडियम आइदियो पनि त्यहाँ त क्षमता छैन, जान सक्छ, जोखिम त हुन्छ। त्यस कारणले यस्तो लामो समयसम्म जलेको बिल्डिङमा अब त्यहाँ अलरेडी भत्किएका छ भने त छँदैछ, तर मैले पहिले भनिसकेँ नदेखिए पनि त्यहाँ जोखिम चाहिँ एकदमै हुन्छ भन्नाले सरकारले अब सरकारी बिल्डिङ हो भने सरकारकै कुरो गर्नुभयो, सबैलाई पहिला त ऱ्यापिड एसेसमेन्टकै पार्ट हो। कतिपय यहाँ त पुग्नै सकिरहेका छैन, हामीले केही ठाउँमा पुगे पनि अब भवन विभागले पनि यसमा इनिसिएसन लिइरहेछ सरकारी बिल्डिङको लागि, पक्कै पनि ऱ्यापिड त्यो प्रयोग गर्न मिल्ने नमिल्ने तुरुन्त त्यसलाई ऱ्यापिड एसेसमेन्टको कुरो त्यो त तुरुन्त भनिदिनु पर्यो। अब नमिल्ने भएपछि फेरि नमिल्ने भन्नेको मतलब नमिल्नेमै फेरि अब अलिकति तपाईँले मिडियामा हेर्नुभयो भने त्यहाँ हामीले तिनवटा स्टिकर प्रारम्भिक मूल्याङ्कनमा हामीले तिनवटा स्टिकर हुन्छ, एउटा हरियो भनेको तुरुन्तै बस्न मिल्ने, तर त्यो फेरि निष्फिक्री भएर होइन है, लामो समयसम्म बलेको छ भने अलिकति केयर गरेर। अर्को येल्लो हुन्छ, येल्लोमा भनेको त्यो रेस्ट्रिक्टेड युज हुन्छ, त्यो भनेको अलिकति पुरै सावधानीपूर्वक त्यहाँ केही फुल टाइमै फुलै क्यापेसिटीमा युज नगर्ने, तर त्यहाँबाट केही सामान निकाल्न पर्यो, तत्काल केही जान पर्यो भने अलिकति केयरफुल भएर येलो स्टिकरमा जान सक्छ भने रातो स्टिकर लाग्नु भनेको फेरि अलिकति अस्ति पनि हामीले नै त्यो दुई तिनवटाको प्रारम्भिक मूल्याङ्कन गरेर रातो स्टिकर लगाएको थियौँ, कमेन्ट पनि आएका थिए। तर रातो स्टिकर भनेको मान्छेले के पनि भनिदियो भने रातो स्टिकर कस्तो सोचाइ छ भने रातो स्टिकर भनेको भवन भत्काउनै पर्ने, तर त्यो पक्कै पनि होइन। रातो स्टिकर भनेको तत्काल तपाईँले भवनभित्र प्राविधिक भन्दा मान्छे, अरू नर्मल मान्छे, त्यसलाई प्रयोग गर्ने मान्छेहरूले त्यसलाई युज नगर्ने हो, भित्र नछिर्ने हो, नत्र त्यहाँ जोखिम हुनसक्छ है। तर रातो स्टिकर लगाइयो भने भवन भत्काउनै पर्छ भने पक्कै पनि होइन। त्यसको लागि हामीले विस्तृत मूल्याङ्कन, त्यसको टेस्टिङ, एनालाइसिस नगरिकन त्यसलाई बस्न मिल्ने बनाउन सकिँदैन भन्नु हो क्या रातो स्टिकर लगाउनु भनेको। त्यो पनि मैले थोरै भन्न चाहेँ।
यो कङ्क्रिटको केसमा भयो सर, हामीले स्टिल र अनि यो पुरानो संरचनाहरू छ नि तिनीहरूको केसमा फेरि कसरी?
कङ्क्रिटको केसमा हजुर म त्यो पनि राख्छु थोरै, ल ठिक छ। अब कङ्क्रिटको केसमा ठिक छ, कङ्क्रिटको केसमा भयो। अब पुरानो पहिला स्टिलको केस भनौँ, स्टिल बिल्डिङ भएको केसहरूमा जस्तो यो पनि थोरै कम्प्लिटै स्टिल स्ट्रक्चर त हामीले गएनौँ। पहिला त सर्वोच्च अदालतकै कुरो गरौँ न। सर्वोच्च अदालतमा के रहेछ, पुरानै संरचना छ, कङ्क्रिट पनि छ र त्यहाँभित्र तपाईँ जानुभयो भने यो दलिनहरू, ज्वाइस्टहरू स्टिलको पनि रहेछ क्या। र त्यसैको पछाडि बिल्डिङ केही एउटा बे अथवा एउटा लाइन भन्छौँ नि त एउटा बिल्डिङको, जस्तो यो घर भयो भने एउटा लाइनलाई हामीले एउटा बे भन्छौँ, त्यहाँ स्टिल संरचना पनि छ पछाडिबाट। त्यसमा तपाईँ जानुभयो भने प्रष्ट देख्नुहुन्छ त्यहाँ स्टिलका बिमहरू मजाले बाङ्गिएकै छ कि भन्नाले स्टिल, त्यहाँको स्टिल अब म अलिकति तुलनात्मक रूपमा पनि तपाईँलाई भनौँला, एउटा आरसिसी भित्रको स्टिल र बाहिर सोझो स्टिल, त्यसको पनि फरक फरक गुण हुन्छ है। फरक फरक गुण भन्दा पनि फरक फरक टेम्परेचरले बिहेभियर गरेको। जस्तो बाहिरको स्टिलले त टेम्परेचर जे आयो उसले सोझै त्यो टेम्परेचर उसलाई धक्का दियो, कङ्क्रिटभित्रको त कङ्क्रिटको बाहिरमा टेम्परेचर पुग्यो, तर मैले अघि नै एउटा इक्जाम्पल अथवा रिसर्चको दिइसकेँ कि भित्रसम्म त्यो टेम्परेचर त्यहाँ यतिसम्म पुग्दैन भन्दाखेरि भित्रको स्टिल अब त्यहाँ टेम्परेचर नपुगेकोले स्टिलले भार थामिरहेको हुनाले पनि त्यो जिल्ला अदालत अझै उभिरहेको छ, मेरो बुझाइ है। नत्र बाहिरतिर कोठामा त 900 1000 पुगेको अनुमान मेरो अनुमान छ भने कलमको भित्र बिमको भित्र पुगेन अनि त धानिरहेछ, नत्र सबैको पुग्यो भए त झ्यापझुपै त्यति बेलै जान्थ्यो। त्यो हिसाबले। तर स्टिल मैले फेरि पनि भने स्टिलका बिमहरू यतिकै बाङ्गिएको छ। अब आग लागेको बेलामा त्यो हिसाबले पनि यसलाई के पनि एउटा भन्न सकिन्छ भने आग लागेको बेलामा लामो समयसम्म आग लागि भयो भने प्योर स्टिलको संरचना मात्रै भन्दा पनि यो आरसिसी अथवा ढलानको संरचना अलिकति बढी टाइमसम्म थेक्छ, धान्न सक्छ। किनभने स्टिलको संरचना त बलियो त होला, तर आगोमा त्यसको स्ट्रेन्थ तुरुन्तै रिडक्सन हुन्छ। त्यसको मैले तपाईँले एउटा जस्तो स्टिलको कुरो गरौँ, अघि मैले कङ्क्रिटको कुरो गरेँ, स्टिलको कुरो गर्दाखेरि स्टिलमा पनि 400 डिग्री सेन्टिग्रेडसम्म स्ट्रेन्थ धेरै लस हुँदैन, थोरै लस हुन्छ, खासै फरक नपर्ला। तर त्यसपछि ड्रास्टिकली त्यसको कर्भ 400 डिग्री सेन्टिग्रेडसम्म तपाईँको स्लाइट रिडक्सन हुन्छ भने त्यसपछि ड्रास्टिकली सोझै घट्छ क्या, स्ट्रेन्थ सोझै लुज हुन्छ रिसर्चहरूले देखाएको डाटाहरूले। अब त्यो हिसाबले त्यसमा र अझ 800 डिग्रीभन्दा माथि गयो भने त त्यसको भारवाहन क्षमता त लगभग नगण्य नै हुन्छ, शून्य नै हुन्छ। त्यसै कारणले स्टिलहरू अब 500-600सम्म पनि सर्फेसमा पुग्दा कङ्क्रिटको बिल्डिङमा भित्र नपुगेकोले धानिरहेको देखिन्छ, तर त्यही 500-600 700 डिग्री सेन्टिग्रेड पुग्दाखेरि स्टिल मात्रै भएको संरचना मजाले बाङ्गिएर फेलै भएको पनि देख्छौँ। त्यो चिजहरू चाहिँ देखिएको छ। उदाहरणको लागि मैले अर्को पनि एउटा भनेको थिएँ, एकजना साथीले सेयर गर्नुभएको थियो, यो विशिष्ट संरचना सञ्चालन तथा व्यवसाय व्यवस्थापन विकास समिति सनराइज सम्मेलन केन्द्र भवन गोदावरी ललितपुरमा थियो, तपाईँहरूले थाहा पाउनुभयो होला। त्यो ठुलो ठुलो सेट रहेछ, माथिबाट पुरा तलबाट सबै पिल्लर बिमहरू वालहरू त ब्रिकको होला, बाँकी आरसिसी संरचना रहेछ, माथिबाट स्टिल स्ट्रक्चर रहेछ पुरा लामो स्पानको। यसो हेर्दाखेरि त्यो कङ्क्रिट संरचनाहरू केही नभएको देखिन्छ, माथिको रुफ चाहिँ पुरै झरेको छ क्या। त्यो भनेको यसो हेर्दाखेरि मलाई लाग्छ त्यहाँको टेम्परेचर 600-700 को रेन्जमा गयो, अथवा त्यही त मैले अघि नै भने 400 डिग्री सेन्टिग्रेडभन्दा माथि जाने बित्तिकै 500 मात्रै भयो भने पनि कङ्क्रिट त खासै धेरै लस गर्दैन, तर स्टिल आफ्नो भार वाहन क्षमता नथेकेर, आफ्नै भार नथेकेर सोझै लच्किएर सबै झऱ्यो त।
तपाईँसँग नि फोटो त्यही रहेछ भन्नाले त्यो हुँदो रहेछ स्टिलको संरचनामा। तर कङ्क्रिट हेर्दाखेरि अब कतिले फेरि यसमा डिजाइनको त्रुटि त होइन, त्यो अर्को पार्ट हो, तर मोस्ट अफ the नहोला। यहाँ हेर्दाखेरि मैले टेम्परेचरकै रेन्ज तपाईँले बताइसकेँ, 600-700 सम्म जाँदाखेरि स्टिल भत्किने, कङ्क्रिट स्टिल इन्ट्याक्ट। अझ मैले 900 800 900सम्म पनि सर्फेसमा पुग्दाखेरि भित्रको कङ्क्रिटले धानिरहेको अवस्थामा धानिरहेको हुनसक्छ। यस्तो स्टिलको कुरो भयो। अब कहिलेकाहीँ अब त्यही त, अब यो स्टिलको संरचनामा अब कहिलेकाहीँ नझरे पनि बाङ्गिने, बटारिने, लच्किने स्टिलको संरचना लच्केको त तपाईँले यो सिंहदरबार अथवा सडक विभागमा पनि भित्रै त हामीले छिरेनौँ, बाहिरबाट देख्यौँ। त्यहाँ पनि तपाईँको सडक विभाग र सिंहदरबारको अलिकति फरक केस रहेछ। त्यहाँ रेट्रोफिट गरी भर्खर चलाएका संरचनाहरू थिए, तर त्यसको फ्लोरिङहरू, स्ल्याबहरू सबै काठका थिए। तर त्यहाँ फेरि सपोर्टहरू फेरि पनि स्टिल बिम थिए। काठहरू सबै जलेर त 100% ध्वस्त भएछ। तलदेखि माथि तपाईँले बिल्डिङलाई वाङ्गै देख्नुहुन्छ, तर स्टिलका संरचनाहरू त्यहाँ पनि जानुभयो भने यसरी बाङ्गिएको छ क्या, त्यो टेम्परेचरले के ठुलै ठुलै सेक्सन पनि यसरी बाङ्गिएको छ। स्टिल त्यसरी बाङ्गिनु भनेको मतलब अब 100% लुज नभए पनि 600-700 डिग्री सेन्टिग्रेडसम्म मिनिमम पनि 600 पुग्यो होला, 400 भन्दा त माथि नै हो। 400सम्म खासै स्ट्रेन्थ लुज हुँदैन। त्यसपछि त्यसरी बाङ्गिनु भनेको टेम्परेचर माथि भन्नाले स्ट्रक्चरल विज्ञले यो सबैलाई एनालाइसिस गरेर यसको तत्कालै एउटा त तत्कालै युज गर्नु नमिल्ने, कहिलेकाहीँ बिल्डिङ राम्रै देखिए पनि युज गर्न नमिल्ने, हामीले लामो समयसम्म बलेको छ भने तत्कालै फुल भारमा फुल लोडमा युज गर्न मिल्दैन। तर त्यस्तो केसहरूमा लामो समयसम्म बलेको बिल्डिङलाई त हरियो त अलिकति दिनै मिल्दैन। तर त्यस्तो केसमा मैले भने बाहिरबाट केही क्षति देखिएको छैन, लामो समय बलेको छ भने येल्लो स्टिकर केसमा जान सक्ला। तर यति भन्दैमा कसैले यति सुन्दैमा फेरि गर्न पाइँदैन है। त्यो संरचनालाई फेरि पनि मैले भने एउटै फ्याक्टर हुँदैन, विज्ञ स्ट्रक्चरल इन्जिनियर अरू सबै एनालाइसिस नगरेर त्यो आधिकारिक भनौँ न, बाहिर विदेशतिरको कुरो गर्नुभयो भने यसको स्पेसल आधिकारिक यो स्टिकर लगाउने इन्सपेक्टर पनि हुन्छ। हाम्रोमा त कानुन नै भनौँ अथवा निर्देशिका अथवा केही नबनेको हिसाबले पनि यसो जेनरल प्रचलनमा आएको हिसाबले यसको आधिकारिक व्यक्ति भनेको विज्ञ स्ट्रक्चरल इन्जिनियर चाहिँ हो। उहाँको निरीक्षण बिना यो गर्नु हुँदैन भन्ने बुझाइ मलाई लाग्छ सबै पनि सहमत होला। त्यसरी चाहिँ अब लिन सकिन्छ। अब पुरानो भवनमा मैले तपाईँलाई भनिसकेँ अघि नै। अब त्यो र अर्को कुरो थोरै एउटा एक दुईवटा लाइन मात्रै जोड्छु। पुरानो भवनहरू प्रायः जसो एउटा त मेसनरी बिल्डिङ छ, इट्टा अथवा त्यस्तो चिजको अथवा लोड बेरिङ वाल भनौँ न, केही मोर्टार युज गरेर माथि फेरि पनि कि त स्टिलैको छाना अथवा कि टिम्बरको छाना छ, छाना त वाङ्गै गइसके, फ्लोर त वाङ्गै गइसके। वालमा पनि के हुन्छ भने तपाईँले बाहिरबाट केही नदेखिँदा पनि, वालमा पनि तपाईँले बाहिरबाट केही नदेखिँदा पनि त्यसको पनि केही टेम्परेचरको कुरो छ, म त्यो पनि राखौँला।
अब हजुरले त त्यो अलिकति हेर्दाखेरि अब हजुरले भनेअनुसार यो जुन एउटा रिसर्चको डेटाहरू दिनुभयो, तापक्रम कतिदेखि कति सहने, अब त्यो म्याक्सिमम लेभल छ नि हिटको, त्यो त अहिलेका हाम्रा भवनहरूले पक्कै पनि भोगे, त्यो हिटमै जले
भोगे, भित्रसम्म नपुगे पनि सर्फेसमा त लगभग भोगेका छन्।
भोगे भने पछाडि यो त अहिले त एसेसमेन्ट नगरिकन त जान हुने अवस्था
डिटेल एसेसमेन्ट विस्तृत मूल्याङ्कन नगरिकन लङ टर्मको लागि सुरक्षित छ भने भन्न मिल्दैन,
भन्न मिल्दैन। तर पनि अहिले कति संरचनाहरूको वरिपरि बसेर या भित्रै बसेर पनि कामहरू भइराखेका छन्, त्यो चाहिँ अब कति सुरक्षित त मान्नै सकिएन।
सुरक्षित मान्नै सकिँदैन। हाम्रो हिसाबले त्यो एकदमै असुरक्षित हो। भर्खर आजै पनि मैले समाचार पढेँ, कतिपयमा रङरोगन गर्दै, पेन्ट गर्दै, पानीले पखाल्दै, इभेन अर्थ मन्त्रालयकै, तर सायद म त्यहाँ पुगेन त राम्रोसँग हेरिनँ, कुनै बिल्डिङमा आगो लगायो, आधी घन्टा एक घन्टाभित्र निभाइहाल्यो, बिल्डिङमा कालो तुवालो छ भने त्यसलाई गर्न पनि मिल्ला एक हिसाबले। हुन त हाम्रो संरचना पुरानो संरचना अथवा कतिपय संरचना यसै पनि स्ट्रक्चरल डिजाइन गरेर पुरै भूकम्पीय सुरक्षित नभएको पनि होला एनालाइसिस गऱ्यो भने। तर पहिलादेखि जे धानिरहेको थियो त्यो हिसाबले एक दुई घन्टा आधा घन्टामा आगो निभाएर कालो यतिकै लागेको छ भने एक हिसाबले गर्न पनि मिल्ला। तर तैपनि एकचोटि प्रारम्भिक मूल्याङ्कन पनि एक एटलिस्ट गराउनुपर्छ कि भन्ने हाम्रो धारणा हो है। त्यो केस रह्यो। अनि त्यही हो, बिना विज्ञको मूल्याङ्कन बिना त युज गर्नै भएन हामीले भन्न खोजेको। अब तपाईँले यो टेम्परेचरको कुरो गर्नुभएको थियो, म अलिकति डिफ्रेन्ट मेटेरियलकै कुरो गरौँ न।
तपाईँले टिप्नु भए पनि हुन्छ। जस्तो कि कुनै बिल्डिङमा अब प्रयोग गर्ने तपाईँको यहीँ छ यो युपिभिसीको संरचनाहरू छ कि एल्युमिनियम होला सायद होइन। यसमा दुईवटा हुन्छ, एउटा युपिभिसी हुन्छ, एउटा एल्युमिनियम हुन्छ। युपिभिसी तपाईँको 105देखि 260 डिग्री सेन्टिग्रेडसम्म त्यो मेल्ट हुने अथवा पग्लिने हुन्छ, विभिन्नमा अलिअलि कम्पोजिसन फरक भएकोले। त्यस्तै एल्युमिनियमको कुरो गऱ्यो भने 660देखि 680 डिग्री सेन्टिग्रेडपछि पग्लिने हुन्छ। भन्नाले जहाँ एल्युमिनियम तपाईँले हेऱ्यो एल्युमिनियम पग्लेको छ भने भन्ने बुझ्नुपर्छ, यसको 660देखि 700कोमा माथि चाहिँ टेम्परेचर गएको छ भन्ने यसो प्रारम्भिक मूल्याङ्कन त्यसरी पनि गर्ने हुन्छ। त्यस्तै स्टिलकै कुरो गऱ्यो भने मैले अघि भार वाहनको क्षमता गरेँ, स्टिलले आफै पग्लिने नै चाहिँ तपाईँको क्षमता नभए पनि उसको पग्लिने चाहिँ 1370 देखि 1540 डिग्री सेन्टिग्रेडमा मात्र पग्लिन्छ।
स्टिल
स्टिल पग्लिँदैन, तर अगाडि मैले भनेको 400 भन्दा माथि र 800सम्म क्षमता चाहिँ पुरै लुज हुन्छ।
उसले आफ्नो स्ट्रक्चर जस्तो थियो त्यसमा रहँदैन।
त्यो भन्नाले उसले लोड लिन सक्दैन, त्यसमा सानो प्रेस गऱ्यो भने पनि जान्छ भन्न खोजेको हो, तर पग्लेकै हुँदैन। त्यस्तै इँटाको कुरो गऱ्यो भने हामीले र कङ्क्रिटकै कुरो गऱ्यो भने 1150देखि 1200 डिग्री सेन्टिग्रेडमा जल्नु अथवा पग्लिनु, त्यसपछि त्यसको जिरो क्षमता हुन्छ भनौँ न कङ्क्रिटकै। अघि मैले डिफ्रेन्ट रेन्जमा भनेको थिएँ, अहिले अल्टिमेट पोइन्ट, अल्टिमेट लिमिट। इँटाको कुरो गऱ्यो भने 1600देखि 2200 भन्नाले सबभन्दा बढी त भनौँ न यो तातो सहन सक्ने क्षमता त इँटाको पो रहेछ त, क्ले ब्रिक हाम्रो रातो इँटा है। अब फेरि पनि त्यो कङ्क्रिटको इँटा कुनै ब्लक होला भने त कङ्क्रिटकै प्रोपर्टीमा गइहाल्छ। तर त्यसैमा अब त्यो इँटामा प्रायः त मोर्टार हुन्छ केही न केही। मोर्टारको कुरो गर्दाखेरि अब एउटा त पुरानो त एउटा मड मोर्टार होला माटेकै, अब त्यसको त मैले हेर्न सकिनँ, तर माटोले फेरि राम्रै क्षमता सहन्छ। तर सिमेन्ट मोर्टारको कुरो रहेछ भने फेरि सिमेन्ट मोर्टार थोरै टेम्परेचरमा मात्रै जाने रहेछ, जस्तो कि 200देखि 400सम्म गएपछि मोर्टारको केमिकल डिकम्पोजिसन हुन थाल्छ। भन्नाले केमिकल डिकम्पोजिसन हुनु भनेको त्यसको इन्ट्याक्ट रहन सक्ने क्षमता छोडिन थाल्छ र भार वाहन क्षमता घट्न सक्छ। त्यही हिसाबले त्यसको मेजर स्ट्रेन्थ लस र डिहाइड्रेसन चाहिँ तपाईँको 400देखि 600 डिग्री सेन्टिग्रेडमा हुन्छ। पुरै पुरै त्यसको पानीभित्र केही रहँदैन, पुरै लस लगभग 600 डिग्री सेन्टिग्रेडसम्म जाँदाखेरि अथवा 600भन्दा माथि जाँदाखेरि सिमेन्ट मोर्टार जुन बालुवा र इँटा जोडाइमा युज गरेको हुन्छ त्यो छ। भन्नाले कहिलेकाहीँ वाल पनि बाहिरबाट राम्रै देखिए, इँटा केही राम्रो देखिएको छैन भने त्यसको मोर्टार जुन जोडिएको जोइन्टहरू खतम भइसकेको हुनसक्छ। तर फेरि पनि सर्फेसमा खतम भएको भए पनि कहिलेकाहीँ थिक वाल छ भने भित्र राम्रै पनि त हुनसक्छ, भित्र टेम्परेचर नबढेको हुनसक्छ। भन्नाले यो सबैको लागि डिटेल एसेसमेन्ट फेरि पनि विस्तृत मूल्याङ्कन आवश्यक नै छ है। तपाईँले यो अब त्यही हिसाबले पुरानो बिल्डिङमा फ्लोर र छतहरू प्रायः टिम्बर स्टिल भएकोले गएको होला, तर वालकै अवस्था पनि इँटा त प्रायः असर नगरे पनि त्यसको जोइन्टहरू गएको हुनसक्छ।
अब सर हामीले सिंहदरबारकै कुरा गर्दाखेरि त्यसमा पनि 3-4 वटा भवनमा चाहिँ अलिक बढी क्षति पुगेको भन्ने छ। अनि फेरि हाम्रो सिंहदरबारको
त्यो भित्र पनि स्पेसल सिंहदरबारै भनौँ न।
अलिकति हिस्ट्री हेर्दाखेरि अब त्यो हाम्रो पौराणिक हिसाबले बनेको छ पुरानो संरचना, जस्तै मासको पिठो त्यो हरेक हिसाबले बनाइएको भन्ने छ। अब त्यो चाहिँ कति सुरक्षित होला त सर?
अब ठ्याक्कै यो मासको मोर्टार यो चिजहरू हामीले पनि खोज्न सकेनौँ, तर फेरि पनि त्यहाँ इँटा त छ, इँटाको क्षमता त मैले भनिहालेँ। अफकोर्स अर्ग्यानिक मेटेरियलको त्यति क्षमता नहोला, छिटै जल्ने होला, तर त्यहाँ केमिकल रिएक्सन भएको अब फेरि पनि त्यहाँ मासको अथवा मडै मोर्टार मलाई लाग्छ आगोको हिसाबले, अब यो ठ्याक्कै मसँग अहिले डाटा त छैन, तर आगोको हिसाबले सिमेन्ट मोर्टार तपाईँको छिट्टै ब्रेकडाउन हुने अथवा डिसइन्टिग्रेट हुने क्षमता छोड्ने, तर माटो फेरि राम्रै लिन सक्ने मलाई लाग्छ। त्यही हिसाबले अब त्यहाँ मासको दालको कुरो गर्नु भने अर्ग्यानिक मेटेरियल हो, अझ त्यो मासको मासैको प्रोपर्टी हो भने त छिटै जल्छ, तर केमिकल रिएक्सन गरेर कुनै अर्कै चिज बनिसकेको छ भने अब त्यो एउटा रिसर्चकै कुरो रहन जान्छ,
त्यसलाई चाहिँ ठ्याक्क भन्न सकिने अवस्था छैन। जस्तो चुना यो मासको पिठो मिलेर बनाएको भन्ने हिसाबमा चाहिँ त्यस्तो
त्यो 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 त्यही हो भन्नाले अब त्यो ठिक छ। अब त्यसलाई डिटेल एकचोटि नगरिकन म चाहिँ एटलिस्ट भन्न सक्ने अवस्थामा छैन है। फेरि हरेक मेटेरियलको पहिले सकेसम्म इन्फर्मेसन त्यो पौराणिक संरचनामा ठ्याक्कै, तर जे होस् त्यहाँ अर्को फेरि के सम्भावना रहन्छ भने त्यहाँ टेम्परेचर पनि धेरै माथि त अब भनौँ न सिंहदरबार अथवा सडक विभागको केस हेर्दाखेरि त्यहाँको टेम्परेचर तपाईँको आगोले गर्दाखेरि तपाईँको सबै फ्लोर, काठका फ्लोरहरू जलेर गए, त्यसपछि त शान्तै भएका हुन् र इँटामा धेरै असर त गर्दैन।
त्यसलाई ठ्याक्क भन्न
अब त्यसलाई प्लास्टर फुटाएर हेर्दाखेरि प्लास्टर त्यहाँ पनि प्लास्टरहरू त झरेका छन्, तर त्यो प्लास्टर पनि अब त्यही तपाईँले त्यो मासको दाल अथवा चुन्ना मिसाएर अथवा सुर्खी भन्छौँ त्यो मिसाएर गरेका प्लास्टरहरू भए पनि त्यो झरेको चाहिँ ठाउँ ठाउँमा देखिन्छ। भन्नाले त्यहाँ असर त पक्कै गरेको छ त्यतिसम्म। तर अब कुरो र पुरै वाल भत्काउनु पछि फेरि रेट्रोफिट गर्दाखेरि पुरै वाल भत्काउनु पर्छ कि पर्दैन, अब त्यो फेरि पनि अब त्यो गर्नलाई नै विस्तृत मूल्याङ्कन नै हुन्छ नै, त्यति बेला टेस्टै गरेर पत्ता लगाउनै पर्ने हुन्छ।
पछाडि मूल्याङ्कन गरेर भित्र असर पुगेको छैन भने रेट्रोफिट गर्न सक्ने अवस्था चाहिँ हुन्छ।
हुनसक्छ भित्र छैन भने अथवा कहिलेकाहीँ मैले तपाईँले यो जुनसुकै केसमा अवस्था रहन्छ, कहिलेकाहीँ तपाईँको त्यो वालमा कहिलेकाहीँ स्ट्रेन्थ लसै भएको छ, केही पर्सेन्टेज केही धानिरहेको छ भने बाहिरबाट जाली राखेर प्लास्टर गर्ने पनि स्ट्रेन्थ बढाइदिन सकिन्छ वालको केसमा। मैले अघि त्यही जिल्ला अदालतको कुरो गर्दाखेरि त्यो पिल्लरको कङ्क्रिट त जलिसक्यो, तर बाहिरबाट कति भित्रसम्म जलेको छ विस्तृत अहिले त हामीसँग टेक्नोलोजीहरू छ, अब त्यसको क्षमता कति घट्यो, कति लिन सक्छ, अब लिन सक्दैन भने बाहिरबाट अर्को लेयर थपेर ज्याकेटिङ गरेर रेट्रोफिट गर्न सक्ने के अरे सम्भावनाहरू चाहिँ पक्कै पनि रहन्छ। स्ट्रक्चरल इन्जिनियरिङमा वालको हिसाब, कलमको हिसाबमा, इभन बिमको हिसाबमा पनि त्यस्तो ज्याकेटिङ अथवा डिफ्रेन्ट फाइबरहरू टाँसेर त्यसको स्ट्रेन्थ बढाउने टेक्निकहरू, रेट्रोफिटिङहरूको सम्भावना रहन्छ।
वालको हिसाबमा चाहिँ त्यस्तो गर्न
तर फेरि रेट्रोफिटिङ यसै गरिहाल्नुपर्छ अथवा गर्न सकिन्छ भन्ने होइन, विस्तृत त मूल्याङ्कन त हुनैपर्छ, कतिको गर्नु पर्यो, कस्तो मेटेरियल लगाउने, त्यो सब एनालाइसिस त स्ट्रक्चरल इन्जिनियरले गर्नैपर्छ।
ठ्याक्कै रेट्रोफिटमा चाहिँ हामीले गर्न मिल्ने कुराहरू चाहिँ के के हुन्छ सर? त्यसको पनि टाइप्स हुन्छ होला नि।
रेट्रोफिटमा यस्तो छ, प्रायः जसो गर्न त नगर्ने कुरो त के पनि हुँदैन। त्यसमा मुख्य कुरो के हुन्छ, इकोनोमिकल हुन्छ कि हुँदैन। अब कतिपय कुरा इकोनोमिकल भनेको तपाईँले भत्काएर नयाँ बनाउन सस्तो पर्ने भन्ने कुरो हुनसक्छ भने त्यति बेला त भत्काएर नयाँ बनाउन पनि रिकमेन्ड गर्न सकिन्छ। तर कहिलेकाहीँ अब हिस्टोरिकल मोनुमेन्टको कुरा आयो, सिंहदरबारको वाल त उभिरहेको छ, धान्न सक्ने छ भने किन भत्काउने कुरो आउला, त्यति बेला त जति पैसा लागे पनि रेट्रोफिटिङ गरिन्छ। त्यो त्यति बेला इकोनोमिक मोनुमेन्ट बचाउने बेलामा, हिस्ट्री इतिहास बचाउने बेलामा कहिलेकाहीँ पैसा हेरिँदैन। तर नर्मल व्यापारिक संरचना, अरू नर्मल संरचना हो भने त्यति बेला तपाईँको एउटा विस्तृत मूल्याङ्कनपछि एउटा टेक्निकल एनालाइसिस गर्नुपर्छ। इकोनोमिकल, त्यसलाई भत्काएर नयाँ बनाउन सस्तो पऱ्यो भने भत्काएर नयाँ बनाउने, होइन नयाँ बनाउनु भत्काएर नयाँ बनाउनुभन्दा केही कस्टमा मात्रै 30-40% अथवा केही कस्टमा मात्रै त्यसलाई फेरि पुनः ल्याउन सकिन्छ भने रेट्रोफिट गर्दै प्राय बेनिफिसियल हुनसक्छ। त्यो अवस्था चाहिँ रहन्छ पक्कै पनि।
ठ्याक्क भूकम्पको यो आगलागीको चाहिँ अलिकति थोरै छुट्याएर बोलिदिनु सर छोटोमा।
छुट्याउँदाखेरि क्षमता ह्रास त पहिला पहिला त एनालाइसिस त सबैमा गर्ने उस्तै खालको भए होइन। भूकम्पमा तपाईँले हेर्दा जानुभयो, भूकम्पले क्षतिग्रस्त संरचना छ भने, क्षति भयो भने त्यो त हल्लिएर क्षति हुन्छ नि त, भन्नाले बाहिरबाट क्र्याक हुन्छ। यसमा चाहिँ जलेर क्र्याक आएको हुनसक्छ अथवा टेम्परेचर धेरै माथि भार सहन सक्ने क्षमता ह्रास भएर पुरै झर्न सक्छ। अघि मैले स्ल्याब चोक्टा चोक्टा गरेर झरेको एकजना साथीले सेयर गरेको, सायद भ्याली बाहिरको कतैको थियो, बिमको तलको पनि चोक्टा चोक्टा झरेको थियो, पुरै डन्डी देखिने। काठमाडौँमा कुनै बिल्डिङमा होला, मैले चाहिँ देखिनँ। जिल्ला अदालतमा लगभग एटलिस्ट हामीले पुरै बिल्डिङ फेरि गरेनौँ है, भोलि पुरै सफा गरेर हेर्दा कहीँ हुन पनि सक्ला, थाहा छैन, तर हामीले जति हेऱ्यौँ त्यतिमा देखेनौँ। त्यस कारणले त्यो चाहिँ कहिले त्यो भएको छ भने त बाहिरबाट क्षति देखियो, तर कहिलेकाहीँ बाहिरबाट नदेखिँदै पनि लामो समयसम्म बलेको छ भने त्यहीँको नै मैले फेरि पनि भने कलम र पिल्लरमा बाहिरबाट खासै क्षति देखिँदैन, तर तैपनि शङ्का गर्नुपर्ने ठाउँ छ। पूर्ण जति क्षमतामा सुरुमा डिजाइन गरेको बनेको त्यो त नहोला भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ। भूकम्पीयमा त भूकम्पको कारणले त ठ्याक्कै क्र्याक देखिएकोले अब
भूकम्पको कारण यो भित्र रडहरू छडहरूको कुरा हुन्छ नि, त्यसमा चाहिँ कम असर पर्छ जलेकोमा भन्दा के के हुन्छ?
यस्तो छ, रडहरूको कुरो गर्दाखेरि भूकम्पको कारणले भन्दा पनि यसमा यस्तो छ, भूकम्पमा तपाईँको लोडले रड तन्किएर फेलै गयो भने त्यहाँ रड त गयो गयो होइन। अब यहाँ बाहिर टेम्परेचर पुग्नु, भित्र त्यति टेम्परेचर पुग्दैन भनौँ न, 800 भन्दा माथि छैन, भित्र 400-500 मात्रै छ भने रडले त केही न केही भार थामिरहेछ। अहिले फेरि टेम्परेचर लो गइसकेपछि त्यसले भार थाम्न सक्छ, रड त्यति डिटोरिएट। इभन त्यही स्ल्याबै झरेको ठाउँमा तपाईँले मैले भनिहालेँ 900देखि 1000 पुगेको होला, सबै कङ्क्रिट झऱ्यो, रडहरू जाली त्यस्तै छ, पग्ले सग्लेको छैन। किनभने मैले अघि नै भने त्यो पग्लिनलाई त 1370 माथि गयो भने बल्ल डन्डी पग्लिन्छ, भन्नाले डन्डीका जालीहरू त्यतिकै देखिन्छ। त्यो कारणले अलिकति त्यो फरक हो भार सहने क्षमताको हिसाबले। अनि हेर्दाखेरि पनि फरक, भूकम्प हिसाबले मजाले तपाईँले बिल्डिङ हरेक केसमा फेल हुने खालको भने छिया छिया ढल्केको हुन्छ भने यहाँ केही नभइकन बाहिरबाट सबै सधैँ हेर्दाखेरि पनि लामो समयसम्म बलेको हो भने भित्र क्षमताको हिसाबले शङ्कास्पद हुन्छ।
ठिक छ सर। अब चाहिँ उठ्नलाई ठ्याक्कै कसरी चाहिँ काम गर्नु पर्ला, एउटा सुझाव चाहिँ?
सुझाव भनेको पहिलो कुरो त अझै पनि यो प्रारम्भिक मूल्याङ्कन अथवा ऱ्यापिड एसेसमेन्टकै कुरो धेरै ठाउँमा भइसकेको छैन। अब यसमा हुन त हामी पनि सँगै बसेर, मैले अघि पनि भने मङ्गलबार हामीले बसेको थियौँ भवन विभागमा, एउटा मैले इन्जिनियर्स एसोसिएसनको प्रतिनिधिको रूपमा पनि बसेको थिएँ, पुल्चोक क्याम्पसका प्रतिनिधि सर पनि हुनुहुन्थ्यो, विभिन्न प्रोफेसनल अर्गनाइजेसनका प्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरूले एउटा सबैको सहयोगमै एउटा प्रारम्भिक मूल्याङ्कनकै त्यो फर्म फाइनल गर्नलाई हो। त्यसपछि स्टिकरहरूको त्यो अस्ति अलरेडी अब हिजो बिदा भएर आउन सकेन, फाइनल फर्ममा होला, उहाँहरूले एप्रुभ गराएर जाने कुरो छ। प्रारम्भिक मूल्याङ्कनमै हामीलाई पनि संलग्न गराउने उहाँहरूको कुरो थियो। तर अब यो पहिला त प्रारम्भिक मूल्याङ्कन गरेर हामीले यसलाई छिटोभन्दा छिटो प्राइभेट होस्, व्यापारिक होस् अथवा सरकारी होस्, प्रारम्भिक मूल्याङ्कन गरेर पहिला त मान्छेलाई नै बस्न योग्य छ छैन, अथवा सरकारी अफिस छ भने कहिलेकाहीँ दुई चारजना मान्छेलाई तत्काल बस्नलाई योग्य भए पनि सरकारी अफिसमा त ठुलो मास मुभमेन्ट हुन्छ है। ठुलो मास मुभमेन्ट भएको ठाउँमा त त्यो त चल्नै मिल्दैन नि। फेरि ठुलो मास मुभमेन्टमा एकैचोटि मान्छेको भिडले गर्दा फेरि एकैचोटि लोड बढेर भत्किन सक्छ। भन्नाले त्यो प्रयोग गर्न मिल्ने नमिल्ने एउटा त प्रारम्भिक मूल्याङ्कनले तुरुन्तै भनिदिनुपर्छ। प्रारम्भिक मूल्याङ्कनले आएको रेड स्टिकरहरू आएको छ भने त्यसलाई त बिल्डिङलाई घेरेर राख्ने के, अप्राविधिक मान्छे अथवा नर्मल पिपुललाई त त्यहाँ छिर्न पनि दिनु भएन। एसेसमेन्टको लागि, जाँच पडतालको लागि प्राविधिक मान्छेहरू पछि डिटेल एसेसमेन्टको लागि जाला। क्लिनिङ पनि फेरि त्यो निगरानीमै गर्नुपर्छ। क्लिनिङ गर्ने मान्छे त फेरि वर्करै होला, तर त्यति बेला निगरानीमै गर्नुपर्ने हुन्छ। अब येल्लो स्टिकरहरू लागेका बिल्डिङ अथवा त्यो रेन्जमा परेको हुनसक्छ भने त्यसलाई केयरका साथ त्यहाँबाट केही सामान निकाल्नु पर्यो, त्यस्ता कुरोहरू गर्नुपर्छ। र हरियो लागेका बिल्डिङ पनि कहिलेकाहीँ मैले अघि नै भने बाहिरबाट केही देखिँदैन, 6-7 घन्टा बल्यो, अब मान्छेले प्रयोग गरे पनि त्यसलाई पनि सावधानीपूर्वक नै प्रयोग गर्नुपर्छ। त्यसलाई एकचोटि विस्तृत मूल्याङ्कन नगरिकन मेरो बिल्डिङ त पहिलाको जस्तै खालि त्यसलाई पेन्टलाई कोतारेर नयाँ पेन्ट गर्दैमा पहिला जस्तैको क्षमता छ भने भ्रममा नबस्दा नै सुरक्षित हुन्छ, त्यसरी नै भन्न सक्छु म। जस्तो बाहिरतिर फायरको लागि डिजाइन अथवा फायर रेसिस्टेन्सको कुरो मैले थोरै थप्न चाहेँ। फायर रेसिस्टेन्स, आगो सहन सक्ने गरी बिल्डिङको डिजाइनको कुरो पनि उठ्न थालेको छ। पहिलो कुरो त संसारभरि फायर प्रोटेक्सनको लागि एउटा NFPA भन्छौँ, नेसनल फायर प्रोटेक्सन एसोसिएसन, अमेरिकाको एउटा एनजिओ नै हो, तर यसले फायर प्रोटेक्सनमा धेरै काम गरेको छ। संसारभरिका कोडहरू हेर्दाखेरि अथवा फायर रेसिस्टेन्सको लागि डिजाइन गर्ने कोड अथवा नर्म्सहरूको कुरो गर्दाखेरि त्यस्तै युरो कोड रहेछ, अर्को IBC रहेछ, इन्टरनेसनल बिल्डिङ कोड अफ, त्यो पनि युनाइटेड स्टेटकै रहेछ। यसले के गर्छ भने फायर कोडमा अब कतिसम्मको आगो सहन सक्ने क्षमता, मैले त्यो अलिकति सर्च गरेँ है। भन्नाले कतिले के भन्छ, यहाँ त कुनै आगो सहन सक्ने क्षमता गरी डिजाइन गरेको बिल्डिङै थिएन, त्यो पनि एकैचोटि हचुवा हुनसक्छ। मैले अलिकति त्यो पनि सर्च गरेँ, बाहिर डिजाइनै गरे पनि कस्तो डिजाइन गर्दो रहेछ त, त्यसमा तपाईँको त्यहाँ एउटा फायर रेसिस्टेन्स रेटिङ हुँदो रहेछ, त्यो रेटिङ अनुसार डिजाइन हुन्छ। त्यो रेटिङमा FRR 30 भन्छ, त्यो भनेको 30 मिनटसम्मको आगो लागि आगो सहन सक्ने क्षमता। FRR 60 भन्छ भनेको 60 मिनट, त्यस्तै 120 भनेपछि 120 मिनट, 180 भनेपछि 180 मिनट भनेको लगभग 3 घन्टा सहन सक्ने क्षमताको लागि मात्रै डिजाइन गरिन्छ। र यसो मैले हेर्दाखेरि तपाईँको खास गरी स्ट्रक्चरल फ्रेम, खास गरी यो आरसिसी फ्रेमकै कुरो गरौँ अथवा स्टिलकै कुनै स्पेसल प्रोटेक्सन गरेर पनि फायर रेसिस्टेन्स क्षमता के अरे रेसिस्ट गर्ने बिल्डिङ बाहिरतिर बनाउने भनौँ न रहे पनि त्यसको म्याक्सिमम् क्षमता भने 3 देखि 4 घन्टाभन्दा माथि कहीँ पनि पाइन्न। भन्नाले यस्तो लामो आगलागी मात्रै त्यो जस्तो सुकै डिजाइन फायरको लागि डिजाइन गरेको बिल्डिङ पनि जाने रहेछ। त्यसरी बुझ्नुपर्छ फायरको डिजाइन हुँदैमा पनि, किनभने मैले अघि नै भने संसारैभरिमा हाम्रो यो पहिलो घटना होला, 12 घन्टा, 14 घन्टा, 24 घन्टा, 48 घन्टासम्म जलिरहने। बाहिर तपाईँको आगलागी भयो भने केही न ढिलो होला, 1 घन्टाको सन्डा 2 घन्टा होला, तर निभाउने त हुन्छ नि त। हाम्रोमा त्यो भएन। यो केसमा त जस्तो सुकै डिजाइन गरेको संरचना एकदमै शङ्कास्पद छ। त्यस कारणले आगो लागि भएको आधा घन्टामा झ्यापझुपी निभाइसकेको कालो सालो छ भने पेन्ट गरे पनि त्यति असुरक्षित त नहोला, तर लामो समयसम्म बलेको बाहिरबाट केही देखिएको छैन भने पनि पूर्ण शङ्कास्पद, पूर्ण असुरक्षित छ। त्यसलाई प्राविधिक मूल्याङ्कन नगरिकन पूर्ण रूपमा त्यसलाई प्रयोग नगर्नु नै राम्रो होला भन्ने मेरो बुझाइ हो।